सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको व्यक्तिगत महत्वाकांक्षाका कारण चितवनको भरतपुर महानगरपालिकाभित्र बन्न लागि भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विवादमा परेको छ। रंगशाला बन्न लागेको स्थानमा जाने सड़क बनाउने विषयमा विवाद हुँदा स्थानीयले धुर्मुस–सुन्तली फाउन्डेसनले रंगशाला निर्माण स्थलमा लगाएको बार भत्काइदिएपछि विवाद बाहिर आएको हो। धुर्मुस सुन्तलीका कारण बाटोमा पर्ने 50-60 घरलाई भत्काएर सड़क बनाउने तयारी गरेपछि आक्रोशित बनेका स्थानीयले बार भत्काएर विरोध जनाएका हुन्। सीताराम कटेल धुर्मुसले स्थानीयसँग सड़क विस्तारमा विवाद हुँदा समस्या समाधानमा गम्भीर ध्यान नदिएको स्थानीयको आरोप छ। धुर्मुस–सुन्तली फाउन्डेसनलाई कार्यालय राख्न घर दिएकी स्थानीय चन्द्रकला रामदामले पनि रंगशालासम्म पुग्ने सड़क विस्तारको विषयमा विवाद भएको जानकारी दिइन्। रंगशाला बनोस् भनेर हामी सबै गाउँले उत्साहित छौं। मैले थोरै भाडामा लिएर पुरै घर धुर्मुसलाई कार्यालय राख्न दिएकी छु, उनले भनिन्। रंगशालालाई अवरोध गर्ने हाम्रो कुनै मनसाय छैन। चन्द्रकलाले सड़क बनाउने विषयमा निजी जग्गा काटिने भएपछि आफूहरूले त्यसबारेमा कुरा उठाएको बताइन्। उनले भनिन्, सड़क बनाउने भए अर्कोतर्फ रहेको सरकारी जग्गालाई प्रयोग गर्नुपर्छ। यो विषयमा सीताराम कटेल धुर्मुसले मान्नु भएन अनि विवाद भयो। बाटोको छेउमा रहेका घरहरूलाई हटाएर सड़क बनाउन खोजेपछि आफूहरूले विरोध गरेको उनले बताइन्। 5-10 धुरमा घर बनेका छन्, सड़क बनाउने भएपछि हाम्रो घर जग्गा जान्छ, उनले भनिन्। 18 लाख मुआब्जा दिने कुरा भएको छ, त्यो 18 लाखले के हुन्छ? यहाँ चलन चल्तीमा 1 करोड़देखि 1.5 करोड़सम्मको कारोबार हुँदै आएको छ। रंगशाला बनाउने भनिएको स्थानसम्म पुग्न अहिले रहेको बाटो 8-9 मिटरको छ। सीताराम कटेलले रंगशालासम्म पुग्न अन्तर्राष्ट्रिय मापदण्डको सड़क बनाउँदा 36 मिटरको बाटो हुनुपर्ने बताएका छन्। बाटो फराकिलो बनाएर सड़क बनाउन लागि विषयमा स्थानीयहरूले सीताराम कटेल धुर्मुससँग वार्ता पनि गरेका छन्। वार्ताका क्रममा सीताराम कटेल धुर्मुसले दिएको जवाब उद्धृत गर्दै चन्द्रकलाले भनिन्, धुर्मुसज्यूले सड़क बनाउँदा के हुन्छ मलाई थाहा छैन। डीपीआर बनेर आएपछि सड़क बनाउने जग्गा दिन पनि सकिन्छ, नदिन पनि सकिन्छ भन्नुभएको छ। अहिले आएर सीताराम कटेलले रंगशाला बनाउन 40 बिघा जग्गा चाहिने रहेछ, मैले 20 बिघा जग्गा मात्रै मागेर गल्ती गरे भन्दै हिँड्न थालेका छन्। स्थानीयहरूले रंगशालातिर रहेको रामपुर कृषि क्याम्पसको जग्गालाई काटेर सड़क विस्तार गर्न सुझाव दिएका छन्। यो प्रस्तावलाई सीताराम कटेल धुर्मुसले मानेका छैनन्। टोल विकास समितिका अध्यक्ष मिनबहादुर बस्नेतले पनि सीताराम कटेल धुर्मुससँग कुराकानी हुँदा स्थानीयको पीरमर्का बुझ्ने विषयमा कुनै चासो नदिएको बताए। सड़क बनाउने विषयमा स्थानीयको जग्गा काटिने र सुकुम्बासी बन्ने कुरा भनेका थियौं, उहाँले खासै चासो दिनु भएन। महानगरपालिकामा पनि लेखेर समस्याको समाधान खोज्न भन्यौं, कुनै जवाफ आएन। अध्यक्ष बस्नेतले भने, कसैले पनि चासो र ध्यान नदिएपछि विद्यार्थी नेता प्रकाश कँडेलले स्थानीयको पीर मर्का बुझेर नेतृत्व लिएर बार भत्काइदिनु भएको हो। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आरोप लगाए जस्तो कमिसन मागेर दुःख दिएको भन्ने कुरालाई अध्यक्ष बस्नेतले सिधै अस्वीकार गरिदिएका छन्। हामीसँग मिडिया छैनन्, उहाँहरू ठूलो मान्छे हुँ भन्दैमा जे पायो त्यही आरोप लगाउन पाइँदैन, उनले भने। टोल विकास समितिका अध्यक्ष बस्नेतले प्रकाश कँडेल गलत व्यक्ति नरहेको बताए। रंगशालाको बार भत्काइएको अभियोगमा पक्राउ परेका प्रकाश कँडेल स्थानीय स्तरमा लोकप्रिय नेता मानिन्छन्। स्थानीय जनताको हरेक समस्यामा आफै अगाडि आएर सहयोग गर्दै आएका प्रकाश कँडेललाई सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले रंगशालाको बार भत्काएकै कारण अपराधी मानेपछि प्रकाश कँडेलको विरुद्धमा स्थानीयले कुनै कुरा वा आलोचना सुन्न मान्दैनन्। स्थानीयलाई पेलेरै आफ्नो काम अगाडि बढाएका धुर्मुस–सुन्तली मिडिया र सामाजिक सञ्जालमा लोकप्रिय भए पनि स्थानीयका कुरामा प्रकाश कँडेलले साथ दिएका कारण जति नै विरोध भए पनि स्थानीयले प्रकाश कँडेलको बचाउ गरेका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपा चितवनका अध्यक्ष यामबहादुर परियारले बिहिबार विज्ञप्ति जारी गरेर प्रकाश कँडेललाई उद्दण्ड भन्दै पार्टीबाट निष्कासित गरेका छन्। स्थानीय जनताको पक्षमा आवाज उठाउने प्रकाश कँडेललाई अध्यक्ष परियारले उद्दण्ड शब्द प्रयोग गरेकोमा विरोध भएको छ। अध्यक्ष परियारलाई नै कार्यवाही गर्न चितवनका स्थानीय नेकपा नेताहरूले दबाब दिन थालेका छन्। रंगशाला निर्माण स्थलसम्म पुग्ने बाटोलाई विस्तार गरेर सड़क बनाउने विषयमा मेयर रेणु दाहाललाई पनि पहिलादेखि नै जानकारी थियो, तर मेयर दाहालले पनि समयमा समाधान खोज्न कुनै पनि पहल नगरेको टोल विकास समितिका अध्यक्ष बस्नेतले बताएका छन्।
मेयर दाहालले पनि विज्ञप्ति जारी गरेर प्रकाश कँडेललाई कारबाहीको माग र बार भत्काएकोमा क्षतिपूर्ति भराउन दबाब दिएकी छिन्। कुनै बेला मेयरमा रेणु दाहाललाई जिताउन विशेष भूमिका खेलेका प्रकाश कँडेललाई अहिले आएर पार्टीभित्रैबाट गुटको राजनीतिका कारण कारबाहीमा पारिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले प्रकाश कँडेल सहितका व्यक्तिहरूलाई पक्राउ गरेर कारबाही सुरु गरेका छन्। तर त्यहाँको विवादको जड के थियो भन्ने बारेमा एसपी मल्लले ध्यान नदिएको आरोप स्थानीयले लगाएका छन्। बार भत्काउन बिहान 6:30 बजेबाट सुरु भएको थियो। 4.5 घण्टा लगाएर बार भत्काइएको समितिका अध्यक्ष बस्नेतले बताए। उनले भने, नजिकै रहेको प्रहरी प्रशासन कहाँ थियो? मेयर रेणु दाहाल कहाँ हुनुहुन्थ्यो? अहिले आएर पानीमाथिको भानो बन्न खोज्ने, प्रकाश कँडेल र स्थानीयलाई दोष दिने। धुर्मुस–सुन्तली फाउन्डेशनकी कुञ्जना घिमिरे सुन्तलीले प्रकाश कँडेललाई अपराधी भनेर घोषणा गरेकी छिन्। समाजमा राम्रो प्रतिष्ठा र लाखौं शुभेच्छुक कमाएकी राष्ट्रिय स्तरकी कलाकारले अदालतले अपराधी नभन्दै कसरी अपराधी घोषणा गरिन्, प्रश्न उब्जिएको छ। आवेगमा आएर युट्युबहरूमा दिएका कुञ्जना घिमिरे सुन्तलीका अभिव्यक्तिहरू अत्यन्तै आपत्तिजनक र घृणाले भरिएका छन्। कुञ्जना घिमिरे सुन्तलीले प्रकाश कँडेललाई देशद्रोहीसम्म भन्न भ्याएकी छिन्। प्रकाश कँडेल देशद्रोही हो, 3 करोड नेपालीको दोषी हो। सरकारले कारबाही गर, होइन भने यो सरकारले राजीनामा गर। उत्तेजित हुँदै उनले भनेकी छिन्, सरकारले रंगशाला बनाउन सकिन, जनताले हामीलाई खोजे। सरकारले बनाउन लागेको क्रिकेट रंगशाला 15-16 वर्षदेखि गोकर्णमा अलपत्र छ। जनताले जनप्रतिनिधि र सरकारलाई खोजेनन्, हामीलाई खोजे। कुञ्जना घिमिरे सुन्तलीले भनेकी छिन्, त्यस्ता अपराधी देशद्रोही प्रकाश कँडेलको नागरिकता खोसिनुपर्छ। त्यो नेपाली नागरिक होइन, अन्यत्रै लखेटियोस्। त्यस्ता सन्तानलाई बाँच्ने अधिकार छैन। त्यो व्यक्तिलाई जहाँ देखो त्यही कारवाही गर्नुपर्छ। यो जति पनि बार बनेको छ, जति पनि काम भएको छ, सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च कटाएर दिएको दाजुभाइ दिदी बहिनीको पसिनालाई त्यसले हिजो डोजर लगायो। उनले भनिन्, प्रकाश कँडेल भन्ने मान्छेको पृष्ठभूमिमा नै जान जरुरी छ सबैजना। हिजो कहाँबाट आयो? यो गाउँ र यो ठाउँको पनि होइन रे त्यो मान्छे। त्यो मान्छे कहाँबाट आइरहेको छ? हामीलाई किन बिगार्दैछ? हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्न बुझ्न जरुरी छ। यहाँ रंगशाला बन्ला नबन्ला, तर तपाईहरूको मानसिकता बनेन भनेपछि यो रंगशाला पनि सञ्चालनमा आउँदैन। त्यो व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो भनिएको छ, त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, त्यो अपराधी हो। कोही अपराधका नाममा निर्दोष मान्छे पक्राउ परे पनि हामी कसैलाई चित्त बुझेन। त्यो अपराधीलाई खुलेआम अनुहार देखाउनुपर्छ। यो अपराधी हो भनेर जुत्ताको माला लगाउनुपर्छ। जति पनि बाहिरबाट रकम ल्याएर यहाँ बगाएका छौं, सहयोगी मनहरूसँग घुँडा टेकेर माफी माग्नुपर्छ। सीताराम कटेल धुर्मुसले पनि प्रकाश कँडेललाई अपराधी भनेका छन्। सामाजिक सञ्जालमा प्रकाश कँडेलको तस्बिर बिगार्नेदेखि तल्लो स्तरसम्मको गाली गलौज गर्ने सम्म कार्य भएका छन्। विकासका नाममा धुर्मुस–सुन्तलीले गरेका सबै काम ठिक छन् कि छैनन् यो अलग विषय हो, तर स्थानीयलाई सुकुम्बासी बनाएर सस्तो लोकप्रियताका नाममा धुर्मुस–सुन्तलीले स्थानीय जनतालाई खराब देखाउने जुन कार्य भएको छ त्यो गलत रहेको सामाजिक सञ्जालमा झिनो स्वर उठ्न थालेको छ।